पोखरामा भएको सांसदहरूको रक्सी काण्डबारे बिनिता कठायतले संसदीय समितिमा दिइन् उजुरी। सीसीटीभी फुटेज र बिल भरपाई झिकाउन माग। प्रमाणसहित सभामुखकोमा उजुरी गर्न जाँदै बिनिता कठायत। राज्यको पैसाले मदिरा सेवन गर्ने एमाले काङ्ग्रेसका सांसदहरूको पद धरापमा। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिका सदस्यहरू अनुगमन भ्रमणका लागि देश दौडामा निस्केका थिए। त्यो टोली गत पुस 29 गते पोखरा पुगेको थियो। पोखरामा दिनभरि कार्यक्रममा व्यस्त रहेर साँझ सदा जस्तै आराम गर्नका लागि होटलमा पुगेका थिए। तर त्यो दिन अनुगमनको अन्तिम दिन भएकाले सांसदहरूले संयुक्त रूपमा खाजा खाने निर्णय गरे। खाजा खाने क्रममा सांसदहरूबीच मदिरा सेवन गरेर भनाभन भएपछि तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिनिता कठायतले आपत्ति जनाएर आफूले खाइरहेको खाना समेत छोडेर आफ्नो कोठातिर गइन्। भोलिपल्ट बिहानै संसद सचिवालयका कर्मचारी गएर रातमा भएको घटनाबारे बाहिर मिडियामा नबोल्न र अन्त कसैलाई नभन्न अनुरोध गरे। तर बिनिता कठायतले अपमानले सीमा नाघेकाले यो कुरा आफूले संसदीय समितिमा उठाउने बताएकी थिइन्। फलस्वरूप उनले उक्त कुरा समितिमा उठाइन् पनि।
पर्छ यहाँनिर।
विशेषतः उक्त दिन नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले मदिरा सेवन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेत्रीहरूमाथि अपमानजनक टिप्पणी गरेका थिए। सुमना श्रेष्ठलाई देश निकाल्ने कुरादेखि सोभिता गौतम र सुमना श्रेष्ठको वैवाहिक जीवन र पछिल्लो समय सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेका बारेमा उनीहरूले अपमानजनक टिप्पणी गर्दै बिनिता कठायतलाई होच्याउने र अपमान गर्ने काम गरेका थिए, जुन कुरा आफूले सहन नसकेको बिनिता कठायतले बताएकी छन्। पोखरामा रहेको होटल ओपन हाउसमा भएको उक्त घटनाबारे देशले माघ 10 गते मात्र थाहा पायो, जुन दिन प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको बैठक थियो। उक्त दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री बिनिता कठायत निकै आक्रामक रूपमा प्रस्तुत भइन् र पोखरामा भएको उक्त घटनाबारे नालीबेली सुनाइन्। त्यही घटनालाई लिएर अहिले सांसदहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले प्रमाण देखाउन माग गरेपछि बिनिता कठायतले प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिमा उजुरी दिँदै गत पुस 29 गते साँझ 8 बजेदेखि 10 बजेसम्मको सीसीटीभी फुटेज र बिल भरपाई झिकाउन माग गरेकी छन्। कृषि समितिकी सभापति तथा नेपाली काङ्ग्रेसकी नेत्री कुसुमदेवी थापाले प्रमाण झिकाउन चेतावनी दिएपछि बिनिता कठायतले सीसीटीभी फुटेज र बिल भरपाई झिकाउन माग गरेकी हुन्। राज्यको पैसाको दुरुपयोग गर्दै सांसदहरूले मदिरामा लट्ठ भएर आफ्नै सहकर्मी सांसदको कुरा काटेको र अपमानजनक टिप्पणी गरेको बिनिता कठायतले आरोप लगाएकी छन्। यस्तो छ बिनिता कठायतले संसदीय समितिलाई लेखेको पत्रको पुरा अंश। श्री कृषि सहकारी तथा प्रकृति स्रोत समिति, प्रतिनिधि सभा, सिंहदरबार, काठमाडौँ। विषय सूचना उपलब्ध गराउने बारे। महोदय, उपरोक्त सम्बन्धमा कृषि समितिले गरेको मिति 2081-1-24 देखि मिति 2081-9-29 सम्म नेपालगञ्जदेखि पोखरासम्मको 6 दिने अनुगमन कार्यक्रमको विषयमा समिति बैठकमा छलफल भएको हुँदा सो अनुगमन कार्यक्रम अन्तर्गत भ्रमणको सन्दर्भमा मिति 2081-9-29 मा समिति सदस्यहरू बसेको होटल ओपन हाउस पोखराको राति 8 बजेदेखि 10 बजेसम्मको सीसीटीभी फुटेज तथा उक्त दिनमा भएको खर्च विवरणको बिल भरपाई झिकाई उपलब्ध गराउन अनुरोध गर्दछु भन्दै बिनिता कठायतले संसदीय समितिमा उजुरी दिएकी छिन्। उक्त सीसीटीभी फुटेज प्राप्त भए लगत्तै सभामुखलाई यसबारेमा ध्यानाकर्षण गराउने बिनिता कठायतले बताएकी छन्। दर्शकबिन, सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै घुमाउरो तरिकाले सोभिता गौतमले उनीहरूलाई राजनीति संस्कार कायम गर्न अनुरोध गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै सोभिता गौतमले यस्तो बताएकी हुन्। एक कार्यक्रममा शङ्कर पोखरेल र महेश बस्नेतले रवि लामिछानेलाई सहकारी ठगको आरोप लगाएपछि सोभिता गौतमले यस्तो आपत्ति जनाएकी हुन्। अदालतमा विचाराधीन भएको मुद्दामा अदालतभन्दा एक कदम अगाडि बढ्दै रवि लामिछानेको आरोप प्रमाणित भए जस्तै गरी अभिव्यक्ति नदिन उनले सामाजिक सञ्जाल मार्फत नै आह्वान गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, म भन्दा वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्न हुन अनुरोध। एकातिर सरकारले रवि लामिछानेमाथि दूषित मनाशय राखेर अभियोजन राखिरहेको छ, अर्कोतिर त्यति गर्दा पनि नपुगेर सरकारमा रहेका दलका शीर्ष नेताहरूले खुल्लमखुल्ला भाषणहरूमा रवि लामिछानेलाई अदालतले फैसला गर्नु अघि नै अपराधी करार गरेर समाजमा झुटो भाष्य स्थापित गर्न भरमग्दुर प्रयास गरिरहनु भएको छ।
अभियोग त दुराशयपूर्ण थियो नै, हुँदाहुँदा अभियोग नै अन्तिम सत्य हो भन्ने जसरी स्थापित गर्ने प्रयास भइरहेको छ। सत्ताको शक्तिले अदालतलाई यस्तो यस्तो गर भन्ने सन्देश दिन खोजेको भान भएको छ। यो प्रवृत्ति रोक्नुहोस्। बारम्बार राज्य सत्तामा रहेका र अहिले पनि राज्य सञ्चालनको तालाचाबी हातमा बोकेर हिँडिरहनुभएका तपाईँहरूलाई यस्तो गरेको पटक्कै सुहाएको छैन। देशमा सुशासन र कानुनको राज स्थापित गर्छौँ भन्नेहरूले भाषणबाट फैसला र आदेश गरेको सुहाउँदैन, सुहाएन। स्वच्छ न्याय प्रभाव पार्ने गरी आएका शीर्ष नेताहरूका अभिव्यक्तिप्रति राज्यका सम्बन्धित निकायको गम्भीर ध्यान जाओस्। वरिष्ठ नेतृत्वहरूले कम्तीमा न्यूनतम राजनीतिक संस्कार चाहिँ कायम राखिदिनुहोस् भन्दै सोभिता गौतमले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएकी थिइन्। यसबारेमा तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै बिनिता कठायतले संसदीय समितिमा दिएको उजुरीबारे तपाईँको धारणा के छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।
सरकारको यो प्रवृत्ति अति नै भयो। अनुसन्धान गर, हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ हामी। हाम्रो माग यति मात्र हो, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ। र पनि तिमीहरूले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि यो हदसम्म गिरेका छौ। तिमीहरूको घोर भर्त्सना गर्न चाहन्छु। भोलि मर्दाको दिनमा तिमीहरूका मलामीहरू